अब हेरौँ है, प्रश्न नम्बर 2 यस्तो प्रकारको छ जुन 2081 मा क्वेसन सोधेको छ गणितबाट। त्यसको दोस्रो प्रश्न हामी छलफल गर्छौँ है। सो यहाँबाट आउने हामीले यो नाफा र नोक्सानबाट क्वेसन सोधेको छ, एकदम इजी छ, कन्सेप्ट बनाउनुहोस् र यस्ता क्वेसनहरू गएर प्र्याक्टिस गर्नुहोस्। सो बुझौँ पहिला क्वेसन है। कुनै एउटा घडी 42,000मा एउटा घडी चाहिँ बिक्री गर्यो अरे, कति हजारमा त? 42,000मा बिक्री गर्दा 5% उसलाई मान्छेलाई नाफा हुन्छ भने वास्तवमा घडीको क्रय मूल्य कति होला र यदि त्यो घडीलाई 10% नाफामा बेच्नु पर्दा त्यो घडी कतिमा बेच्नु पर्ला भन्ने क्वेसन, दुईटा क्वेसन सोधेको छ, 2.5, 2.5, यानि लगभग यो पनि 5 मार्क्सको क्वेसन सोध्छ है। ल हेर्नुहोस्, सल्भ गर्ने पनि तपाईँहरूको एकदम सल्युसन पहिला लेख्नुहोस्, सल्युसन here र लेखौँ है। ल, घडीको बिक्री कुनै एउटा घडी 42,000मा बिक्री गर्दा 5% के हुन्छ नाफा, यानि बेचेको मूल्य भयो है। सो बेच्ने प्राइस, विक्रय मूल्य, विक्रय मूल्य घडीको कति छ त? 42,000। यसलाई के मानिदिउँ त? एसपी मानिदिउँ है। एसपी कति दिएको छ त? रु 42,000 लेख्नुहोस्। राम्रो ह्यान्डराइटिङ लेखेर इक्जाममा पनि राम्रो ह्यान्डराइटिङ लेख्ने कोसिस गर्नुहोला। सो युल गेट द, अनि ह्यान्डराइटिङले भन्छ नि त प्रष्ट देखाइन्छ, एकदम क्लियर लेख्नुहोस्, ट्याक ट्याक। अनि तपाईँहरूले त्यो A4 पेपरमा पनि प्र्याक्टिस गर्नुहोला क्वेसनहरू सल्भ गर्ने। त्यसपछि नाफा कति, नाफा 5%। जहिले पनि नाफा होस् नोक्सान होस् विक्रय मूल्यमा हुन्छ है। मानव विक्रय मूल्यले क्रय मूल्यलाई मैले रु के मानिदिउँ त? एक्स। जहिले पनि नाफा नोक्सान भनेको बेच्ने मूल्यमा मात्रै हुन्छ है। अनि त्यस्तै गरी डिस्काउन्ट छुटहरू अङ्कित मूल्यमा हुन्छ भन्ने कुरा चाहिँ सेकेन्ड पार्टमा हेरौँला। ल, क्रय मूल्य किनेको मैले 5,000मा किनेँ भने त्यो मेरो 5,000मा पो नाफा अथवा 5,000को नोक्सान हुन्छ नि त। त्यही भएर यसको कहिले पनि 5% ननिकाल्नुहोस्, त्यही सबभन्दा गल्ती गर्ने भनेको विद्यार्थी यही हो। नाउ भएन है। नाउ प्रश्नले भने अनुसार पहिला नाफाको आम्दानी निकालौँ। नाफा इजकल टु कति छ त? 5% अफ यक्स, यक्सको यानि किनेको मूल्यको 5% घाटा भयो। पर्सेन्टलाई हटाउनुहोस्, मैले के भनेको थिएँ बाई 100 गरिदिनुहोस् इन्टु यक्स, हो कि नै? सो 5ले काटे पनि भयो, किन काटौँ नकाटौँ, 5 यक्स बाई 100 गरिदिउँ है। ल, त्यसपछि नाउ यति चाहिँ उसलाई के भयो त? नाफा। त्यसो भए नाफा भयो भने नाफाको फर्मुला के हो? What is the formula of profit? यो भनेको प्रफिट हो है, प्रफिट हो। प्रफिट भनेको के भयो त? नाफा। नाउ यहाँ लेखौँ अब प्रफिट इज इक्वल टु नाफाको फर्मुला के भयो त? एसपी माइनस सिपी है, एसपी माइनस सिपी। क्रय मूल्यलाई मैले के मानेको थिएँ त? क्रय, सरी, यो प्रफिट पर, यो प्रफिट भयो, प्रफिट भनेको नाफा भयो। क्रय मूल्यलाई मैले के मानिदिउँ त? सिपी है। सिपी भनेको के हो त? क्रय मूल्य। सो एसपी को ठाउँमा कति हजार छ त? यो भ्यालु अब पुट गरिदिने मात्रै हो, अनि इक्वेसन सल्भ गरिदिने। सिपी को ठाउँमा यक्स मानेको छु भने यक्स, नाफा कति निकाले त? पाँच यक्स बाई सय, पाँच यक्स बाई सय मानिदिउँ हो। यसलाई डेसिमलमा कन्भर्ट गर्दा सजिलो त हुन्छ। यो माइनस एक्सलाई यता पठाइदिनुहोस् त, माइनस एक्सलाई यो पाँच बाई पाँच बाई सय गरिदिनु भयो भने 0.05 एक्स हुन्छ है, 0.05 एक्स। यो माइनस यता आयो भने के हुन्छ त? प्लस एक्स इक्वल टु 42,000 आयो। ल, यो यहाँ केही छैन भने एउटा एक्स हुन्छ, वानमा 0.05 x, one plus 0.05 x गर्नुभयो भने कति आयो त? 1.05 आउँछ है। एक्स कमन तानिदिने, एक्स प्लस 0.05मा यहाँ केही छैन भने वान जोड्दाखेरि, एक जोड्दाखेरि कति आयो त? यो मल्टिप्लाईमा हुन्छ है बाबु, यो भनेको 1.05 is equal to 42,000। अब हेर्नुहोस् त, यो मल्टिप्लाई यता गयो भने के हुन्छ त? मल्टिप्लाई गुणनको भाग, यानि 42,000 is divided by 1.05, divide गरौँ है। पाँच बाई सय गर्नु होला, यक्सलाई जस्ताको त्यस्तै राखेर अनि 5 बाई 100 गर्नु भने 0.05 एक्स हुन्छ, माइनस एक्स त आयो भने प्लस, प्लस गर्नु भनेको एउटा एक्स जोड्ने, यो एक्समा एक्स एक्स बाहिर निकालिदिने 0.05, र यहाँ केही छैन भने जहिले पनि एक हुन्छ है, वान र यो नम्बर नम्बर जोड्दाखेरि कति आयो त 1.05, र यो मल्टिप्लाई गुणन भएको यता के भयो त भाग। सो 45,000बाट, सरी 42,000 डिभाइडेड बाई 1.05 गर्नुभयो भने you will get the answer 40,000। Therefore x को मान कति आयो त 40,000, यानि उसले किनेको कतिमा छ त, कतिमा किनेको छ त 40,000मा किन्यो, 42,000मा बेच्दाखेरि 5% नाफा भयो। अब हेरौँ है, वास्तवमा यसको 40,000को 5% निकाल्नु होला तपाईँहरूले, 5% अफ 40,000 निकाल्नुहोस्, 5% अफ 40,000 निकाल्नुहोस्, ठ्याक्कै 2,000 नाफा आउनै पर्छ। कति नाफा भयो त 2,000। अब नाफा तपाईँलाई क्वेसन सोध्न सक्छ, उता देख्न सकिएला कि नै, उतासम्म देखाएको छ नि। अब नाफा कति भयो त, नाफा इक्वल टु के भयो त, नाफा इक्वल टु एसपी माइनस सिपी हुन्छ। अब सिपीको यानि किनेको मूल्य त आइहाल्यो, सो एसपी यानीको 42,000, 42,000मा 40,000मा किनेको छ भने you will get the answer 2,000 उसले नाफा आयो भनेर हामीले यसरी निकाल्नु। अनि तल चाहिँ जहिले पनि हामीले तसर्थ निष्कर्ष दिन नबिर्स्नु होला। देयरफोर क्रय मूल्य भनेको उक्त घडीको क्रय मूल्य बराबर क्रय मूल्य इक्वल टु रुपिस 40,000 भनेर निष्कर्षमा लेख्न नबिर्स्नु है। 40,000 भनेर तल लेखिदिनु होला, ठ्याक्कै तल क्रय मूल्य। यो भयो तपाईँको क्वेसन। त्यस्तै गरी यदि 10% नाफा भइदिएको भए क्रय मूल्य कति होला तपाईँहरू आफै सल्भ गर्नुहोस् है। ल त्यसपछि हामी जाउँ अर्को क्वेसनमा। अर्को क्वेसन प्रश्न नम्बर 2 ले कति भयो भनेको छ भन्दा यदि 10% नाफा गर्न कतिमा बेच्नु पर्ला, 10% यो नाफा गर्नको लागि एसपी कति होला भनेर क्वेसन सोधेको छ है। नाउ हेरौँ, अब सेकेन्ड पार्टको लागि क्वेसन झुकाइदिएको छ। अब हेरौँ है, अब किनेको सिपी क्रय मूल्य कति आयो त, cost price CP equal to हामीले कति निकाल्यो त रु 40,000। 40,000 त निकाल्यो, 40,000 उसले किन्यो घडीमा। अब 10% नाफा कमाउनु पर्यो, प्रफिट कति, नाफा कति प्रतिशत चाहियो उसलाई 10% है। नाउ मैले नाफाको भनेको कि नाफाको पैसा कसरी निकाल्नेले जहिले पनि क्रय मूल्यको हुन्छ, सिपीकै हुन्छ, घाटा होस् अथवा नाफा होस्। 10% अफ 40,000, 40,000को 10% निकाल्नुहोस् त, पर्सेन्टलाई हटाउनको लागि 100 बाई 100ले भागा गरिदिने अनि पर्सेन्टलाई हट्छ। अनि हेरौँ है, दुईटा जेरो दुईटा जेरो क्यान्सल, 400 इन्टु 10 गर्नु होला, you will get the answer 10 into 400 यानि रु 4,000। 4,000 अब नाफा कमाउनु पर्यो। त्यसो भए बेच्न कतिमा, 40,000मा 4,000 नाफा भयो भने कतिमा बेचेर 44,000मा भइहाल्यो त। देयरफोर विक्रय मूल्य भनेको हामीलाई के थाहा छ त, विक्रय मूल्य कति होला त, प्लस 40,000 जोडिदिने यानि 44,000 है। लास्टमा निष्कर्ष दिनु, उक्त घडी 10% नाफामा बेच्नु पर्दा 44,000 हुन्छ भनेर लेखिदिनु है, त्यति लेखिदिए पनि हुन्छ। त्यसो भए 45%, अब 10%को ठाउँमा यहाँ 45% राखिदियो रे, सरी यहाँ 15% राखिदियो, यहाँ 10% नाफा हुन्छ भने कति होला भनेर तपाईँहरूले सल्भ गरेर देखाउनुहोस् र कमेन्ट गर्नुहोला। यी क्वेसनहरू छ, धेरै त्यस्तो टेन्सन लिनु पर्ने। यो कसरी प्लस किन आयो भन्दाखेरि यो प्लस आउनुको कारण हो नि त बाबु, यहाँ हेरौँ है, प्रफिट इक्वल टु के भयो त, profit equal to SP minus CP हो कि नै है। प्रफिट कति छ त 4,000, एसपी त हामीले निकाल्नु पर्यो बेचेको मूल्य कतिमा बेच्नु पर्ला भनेर, सिपी कति छ त 40,000, यो 40,000 माइनस यता आयो भने के हुन्छ त माइनसको प्लस, 4,000मा यसरी 40,000 जोडेर अनि 44,000 एसपी आएको है। यहाँबाट फर्मुला आयो, एउटै फर्मुला पर्ने, ए profit equal to SP minus CP, घाटा छ भने लस इक्वल टु छ भने सिपी माइनस एसपी, जस्ट एउटै फर्मुलाले उल्टाइदिने, अरू केही फर्मुला घोक्नु पर्दैन। त्यही फर्मुलाको कन्सेप्ट बनाउँदै सबै हिसाबहरू गर्नुहोस् and you will definitely solve each and every question. यही कन्सेप्ट बनाउनुहोस् है। सो नाफा होस् अथवा घाटा होस् जहिले पनि सिपी मानेर निकाल्नु पर्यो। सिपी छ भने सिपीको निकाल्ने, छैन भने एक्स मानिदिने, अरू केही गाह्रै छैन त्यसमा है। ल लसको formula CP minus SP, profit भनेको यानि बेचेको प्राइस धेरै हुनु पर्यो नि त, त्यही भएर ठुलोबाट सानो घटाएको हो कि। यसरी 44,000 आयो बेचेको मूल्य।
कहाँबाट सर जोड्नु भयो भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो कि नै, अलि रिलेट गर्ने कि यही फर्मुलाबाट यसरी आएको हो, त्यही भएर यो जोड्यो मैले डाइरेक्ट है। र यति क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। लोकसेवा भनेको त्यतिको सजिलो पनि छैन। हरेक क्वेसनहरूलाई, हरेक बुझेको कन्सेप्टहरूलाई लेख्नुहोस्, नोट बनाउनुहोस् र त्यही अनुसार गएर तपाईँहरूले क्वेसन सल्भ गर्नुहोस्। You will definitely solve each and every question के। फर्मुला पनि यसको प्रफिट एन्ड लसको थुप्रै हुन्छ, त्यो फर्मुला घोक्ने कामै नगर्ने। आज मैले फर्मुला घोकेको भोलि बिर्सिन्छु भन्ने कुरा थाहा पाउनु पऱ्यो के। बिर्सिन्छ नि, किनभने दिमाग भनेको हाम्रो यस्तै मेमोराइज गरेको छ कि एक न एक दिन गएर बिर्सिनै पर्छ। सो फर्मुला घोक्ने काम नगर्नुहोस्। प्रफिटको एउटै फर्मुला हो, एसपीबाट सिपी घटाउने। प्रफिट पर्सेन्ट निकाल्ने फर्मुला क्वेसन सोध्यो भने अब जस्तै 40,000मा किन्यो भने अब यसमै क्वेसन थपिदिन्छ, यदि रामु यो उक्त घडीलाई 15,000 नाफा 15,000 थपेर बेच्दा कति पर्सेन्ट नाफा होला भनेर क्वेसन सोधिदिन्छ, हो कि नै? यही क्वेसन झुक्याइदिन्छ। अब नाफामा पर्सेन्ट नाफालाई कन्भर्ट गर्ने पनि म सिकाइदिन्छु तपाईँहरूलाई है। सो नाफा होस् अथवा घाटा, यदि 40,000 मूल्य भएको घडी त हामीले निकाल्यो, 40,000लाई यदि उसले थप्नु पर्यो कति, 15,000 बढी पैसा थपेर अथवा 15,000 फाइदामा बेच्दा कति पर्सेन्ट नाफा भयो त? फाइदा प्रफिट कति, यानि नाफा कति गर्यो त मान्छेले? 15,000 नाफा गरेर बेच्दा कति प्रतिशत होला त? अब प्रफिट पर्सेन्ट निकाल्ने है, नाफाको प्रतिशत निकाल्ने फर्मुला के हो त? जहिले पनि प्रफिट माथि राख्ने, तल जहिले पनि सिपी हुन्छ है। सिपी इन्टु 100%मा कन्भर्ट गर्ने, पर्सेन्टमा निकाल्दाखेरि इन्टु जस्ट मल्टिप्लाई बाई 100। घाटा छ भने घाटा बाई सिपी, नाफा छ भने नाफा बाई सिपी, यही फर्मुला हो पर्सेन्टमा कन्भर्ट गर्ने है। 15% बाई 40,000 गर्नुहोस् त, 40,000को इन्टु 100% हो कि नै? ल यो 1 बनाउनु नेपालीमै, तिनवटा जेरो तिनवटा जेरो क्यान्सल भयो, 1 0 1 0 क्यान्सल। सो 15 इन्टु 10 गर्नुभयो भने 15 इन्टु 10 डिभाइडेड बाई एउटा तल भयो 4, यानि कति भयो त? 150 बाई 4 गर्नुभयो भने you will get the answer 37.5%, 37.5% नाफा भयो भनेर हामीले यसरी निकाल्न सक्नुहुन्छ। अथवा मानव उक्त घडीलाई 40,000को घडीलाई 35,000मा बेच्दाखेरि कति घाटा, कति पर्सेन्ट घाटा भयो भनेर क्वेसन सोधिदिन्छ, हो कि नै? सो घाटा पर्सेन्ट निकाल्ने फर्मुला पनि सेम हो। घाटा पर्सेन्ट एउटै क्वेसनमा सबै क्वेसनहरू सल्भ गरिदिने। घाटा पर्सेन्ट तपाईँले सोधिदिन्छ, घाटा कति पर्सेन्ट भयो? मानौ अब 40,000 उसले घडीको दाम छ, अब उसले 35,000मा बेच्यो भने घाटा कति भयो? 5,000। सो घाटाको फर्मुला के हो त? लस बाई लस भनेको घाटा बाई सिपी इन्टु 100% हो कि नै? सो घाटा कति भयो? 35,000मा यो घडीलाई बेच्दाखेरि 40,000को घडी किनेको मूल्य कति छ त? 40,000। 40,000को घडी अब 35,000मा बेच्दाखेरि त घाटा भयो 5,000। सो 5,000 अब घाटा भयो, 5,000 घाटा भयो, कति पर्सेन्ट घाटा भयो भनेर निकाल्नको लागि तल जहिले पनि सिपी नै राख्नुपर्छ, इन्टु 100% गरिदिने, सकिहाल्यो। दुई जेरो दुई जेरो क्यान्सल, दुई जेरो दुई जेरो माथि हो क्यान्सल, 50 बाई 4 गर्नुहोस्, 50 बाई 4 बाँकी भयो, 50 बाई 4 गर्नुभयो भने you will get the 12 point something होला है। 4 गर्नुभयो भने you will get the 12.5, 12.5%। यसरी हो दुईटै फर्मुला, यही फर्मुलाबाट सबै क्वेसनहरू सल्भ गर्नु। कहिलेकाहीँ पर्सेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ दिएको पर्सेन्टलाई नाफामा निकालिदिनुहुन्छ। जहिले पनि क्रय मूल्यलाई कन्सट्यान्ट राख्नुपर्छ, क्रय मूल्य कहिले पनि सामानको चेन्ज हुँदैन, अरू सिपी र नाफा घाटा त कन्डिसन अनुसार चेन्ज भइरहेको हुन्छ है। र यसरी निकाल्नुहोस् अनि निष्कर्ष लेख्न नबिर्सिनु होला, प्र्याक्टिस गर्नुहोस् गएर अब हरेक क्वेसनहरूलाई। ल म क्वेसनको पिडिएफ तल लिङ्कमा राखिदिन्छु, पिडिएफ बनाएर त्यो त्यहाँ भएको क्वेसनहरू हेर्नु होला र प्र्याक्टिस गर्नु होला है। योभन्दा अगाडिको पार्ट पनि मजाले गएर हेर्नु होला। प्रश्न नम्बर 1 गरिदिएको छु।